300 र 320 को आसपासका सङ्ख्या हो। त्यसमा अहिले 15% जति सहकारी चाहिँ सहकारीको नाममा ठगी गर्ने, सहकारीको नाममा सीमित व्यक्तिले कमाउने, अपचलन गर्ने अहिलेसम्मको अध्ययनको रिपोर्टले हामीले पाएका छौँ। त्यसबाहेक ती अरू संस्थाहरू चाहिँ संस्था सञ्चालन गर्न नजानेर, ऋण सदुपयोग नभएर ऋणीले ऋण तिर्न नसकेर समस्यामा परेका छन्। र अहिले भर्खरै सरकारले अब चाहिँ जसले नियतवश फटाइ गरेको छ, ठगी गरेको छ, अपचलन गरेको छ, ती सबै संस्थाका जोसुकै रङका, अनुहारका, पार्टीका, वर्गका मान्छे भए पनि कानुनी दायरामा ल्याउने र बाँकी ऋणीको कारणले समस्या छ भने ऋणीलाई पनि कानुनी दायरामा ल्याउने, उसको एकाघर परिवारको सम्पत्ति रोक्का गर्ने, एकाघर परिवारका मानिसहरूको पासपोर्ट लगायतका चिजहरू रोक्का गर्ने हिजोको कार्यक्रममा काठमाडौँमा मन्त्रीज्यूले व्यक्त गर्नुभएको छ राष्ट्रिय सहकारी महासङ्घको कार्यक्रममा। त्यसो भएकोले अब सहकारी अभियानमा अलिअलि समस्यामा परेका, नियत छोडेर समस्या परेका सहकारीहरू पनि सुधार हुँदै जानेछन् र यो विकराल परिस्थितिमा पनि टिकेर सदस्यलाई यो स्लोगन छ नि, जन्मदेखि मृत्युसम्म, यो सहकारीले मात्रै गर्छ नेपालमा। यो सफलता प्राप्त गरेको यो अभियान अझ बढी सफल, अझ बढी विश्वासिलो, अझ बढी शुद्धिकरण, सुशासनमा आगामी दिनमा सहकारी अभियानका एउटा राम्रो सुनौलो, किनभने क्राइसिसबाट, समस्याबाट ठक्कर गुज्रेपछि मात्रै त्यसमा नराम्रा चिजहरू छोड्दै राम्रा चिजहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने हो। त्यो दिन सहकारी अभियानभित्र सुरुवात भएको छ र त्यो खुसी, त्यो सम्भावना पनि यहाँहरूसँग सेयर गर्दै कर्णाली सहकारीले पुर्याएको सदस्यहरूप्रति पुर्याएको योगदानप्रति संस्था परिवार अध्यक्षज्यू मार्फत सबैप्रति हार्दिक आभार र कदर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।